नमस्कार, आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विश्व जगतमा विज्ञान क्षेत्रमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। कोलम्बिया इन्जिनियरिङका भौतिक शास्त्रीहरूले नवीकरणीय ऊर्जा भण्डारण गर्ने नयाँ प्रकारको ब्याट्रीको निर्माण गरेका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
हावा र सौर्य जस्ता रिन्युएबल एनर्जी अर्थात् नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोग गरेर मानवहरूको जीवाश्म इन्धनमा भएको निर्भरता घटाउन सकिन्छ र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ। तर नवीकरणीय ऊर्जा स्रोतहरूले निरन्तर रूपमा विद्युत उत्पादन गर्न सक्दैनन् र यो आजको समयको एक जटिल समस्या हो। उदाहरणका लागि सौर्य प्यानलहरूले रातमा वा बादल लागेको समयमा बिजुली उत्पादन गर्दैनन् भने हावा चलिरहेको बेला मात्र विन्ड टर्बाइनले बिजुली उत्पादन गर्दछ। यस समस्याको समाधान गर्न हावा, सौर्य जस्ता नवीकरणीय ऊर्जाबाट उत्पादित अतिरिक्त ऊर्जा भण्डारण गरेर स्थिर र भरपर्दो बिजुली आपूर्ति सुनिश्चित गर्न उन्नत ऊर्जा भण्डारण समाधानहरू आवश्यक पर्दछ। कोलम्बिया इन्जिनियरिङका भौतिक वैज्ञानिकहरूको टोलीले नवीकरणीय ऊर्जा भण्डारण क्षमता बढाउनका लागि नयाँ प्रकारको ब्याट्रीहरूको विकास गरिरहेका छन्। नेचर कम्युनिकेसन्स जर्नलमा प्रकाशित अध्ययनमा उनीहरूले पोटासियम, सोडियम र सल्फर समावेश गरेर KNAS ब्याट्रीको निर्माण गरेका छन्। पोटासियम, सोडियम र सल्फरहरू सस्तो हुने र प्रचुर मात्रामा पाइन्छन्। यिनीहरूमा उच्च ऊर्जा भण्डारण गर्ने क्षमता हुन्छ। कम लागतमा यस्ता ब्याट्रीहरूको विकासले गरेर लामो अवधिको लागि ऊर्जा भण्डारण गर्न सकिन्छ। यसको एउटा प्रमुख समस्या यस प्रक्रियामा K2S2 र K2S जस्ता निष्क्रिय ठोस यौगिनीहरूको निर्माण हुन्छन् र ब्याट्रीभित्र आयन डिफ्युजन रोकिन्छ, जसको कारण ऊर्जालाई प्रभावकारी रूपमा भण्डारण गर्ने र आपूर्ति गर्ने क्षमता घटाउँछ। थप रूपमा यी ब्याट्रीहरूलाई प्रभावकारी रूपमा काम गर्नका लागि सामान्यतया 250 डिग्री सेल्सियसभन्दा बढी तापक्रम चाहिन्छ। यी समस्याहरूको समाधान गर्न कोलम्बिया इन्जिनियरिङका सामग्री विज्ञान र इन्जिनियरिङका अनुसन्धानकर्ताहरूले क्याप्रोल्याक्टमको प्रयोग गरेर इलेक्ट्रोनहरूलाई प्रयोग गरेर इलेक्ट्रोलाइट घोलको विकास गरे। यो नयाँ इलेक्ट्रोलाइटले समस्याग्रस्त ठोस यौगिनीहरू K2S2 र K2S लाई टुक्र्याउन सक्छ, जसले गर्दा ब्याट्रीको ऊर्जालाई कुशलतापूर्वक भण्डारण गर्ने आवश्यकता अनुसार आपूर्ति गर्ने क्षमता बढ्छ। यसबाहेक यस ब्याट्रीले लगभग 75 डिग्री सेल्सियसमा काम गर्न सक्छ। अनुसन्धानकर्ताहरू इलेक्ट्रोलाइट संरचनालाई अझ राम्रो बनाउन अध्ययन गरिरहेका छन्, जसले ब्याट्रीको कार्य सम्पादनको क्षमतालाई अझ सुधार गर्न सक्नेछ। उनीहरूको दीर्घकालीन लक्ष्य यो प्रविधिलाई प्रयोग गरेर ठूलो मात्रामा ऊर्जा भण्डारण गर्न सक्ने प्रणालीहरूको निर्माण गर्नु हो। यो परियोजना सफल भएमा कम सूर्यको प्रकाश र कम हावा भएको समयमा पनि नवीकरणीय ऊर्जा स्रोतहरूबाट भरपर्दो बिजुली आपूर्ति प्रदान गर्न सकिन्छ र जीवाश्म इन्धनमा विश्वको निर्भरतालाई कम गर्न मद्दत गर्दछ।
2025मा शनि ग्रहको चक्रहरू धेरै महिनासम्म पृथ्वीबाट अदृश्य हुनेछन्। हेरौँ यो रिपोर्ट।
शनि ग्रह सूर्यबाट छैटौं र हाम्रो सौर्यमण्डलको दोस्रो ठूलो ग्रह हो। यो बरफ, चट्टान र धुलो मिलेर बनेको स्याटर्न रिङ अर्थात् शनि ग्रहको चक्रको लागि प्रख्यात छ। टेलिस्कोपको माध्यमबाट हेर्न सकिने यी चक्रहरू शनि ग्रहको सबैभन्दा विशिष्ट विशेषताहरूमा पर्दछन्। शनि ग्रह मुख्यतः हाइड्रोजन र हिलियम ग्यास मिलेर बनेको छ र यसमा पृथ्वी जस्तो ठोस सतह छैन। हाम्रो सौरमण्डलमा सबैभन्दा धेरै चन्द्रमा भएको शनि ग्रहमा हालसम्ममा 146 चन्द्रमाहरू भेटिएका छन्।
2025मा शनि ग्रहको चक्रहरू धेरै महिनासम्म पृथ्वीबाट अदृश्य हुनेछन्। यो घटना सूर्यको वरिपरि आफ्नो परिक्रमामा शनि र पृथ्वीको पंक्तिबद्धता अर्थात् एलाइनमेन्टको कारणले हुन्छ। शनिको चक्रहरू अविश्वसनीय रूपमा पातला छन् र पृथ्वीबाट हेर्दा तिनीहरू लगभग अदृश्य देखिन्छन्। पृथ्वी र शनिले सूर्यको वरिपरि परिक्रमा गर्ने क्रममा लगभग हरेक 13 देखि 16 वर्षको अन्तरालमा पृथ्वीबाट हेर्दा शनिको चक्रहरू अदृश्य देखिन्छन्। शनि ग्रहलाई सूर्यको परिक्रमा गर्न लगभग 29.4 वर्ष लाग्छ र यो 26.7 डिग्रीको कोणमा ढल्किएको छ, जसले गर्दा हामीले शनिको चक्रलाई हेर्ने तरिकामा परिवर्तन आउँछ। कहिलेकाहीँ हामीले चक्रको माथिल्लो भाग देख्छौँ भने कहिलेकाहीँ तल्लो भाग। तर जब पृथ्वी र शनिको चक्रको समतल सतहबाट सूर्यको परिक्रमा गरिरहेको हुन्छ, तब पृथ्वीबाट हेर्दा शनिको चक्र अदृश्य देखिन्छ। शनिका चक्रहरू किनारबाट हेर्दा अदृश्य देखिन्छन् किनभने तिनीहरू अत्यन्तै पातला हुन्छन् र त्यस कोणबाट हेर्दा चक्रहरूले धेरै कम प्रकाश प्रतिबिम्बित गर्दछन्। चक्रहरू हिउँ र चट्टानका ससाना कणबाट बनेकाले तिनीहरूलाई स्पष्ट रूपमा हेर्नका लागि माथि वा तलको भागबाट हेर्न आवश्यक छ। यस पंक्तिबद्धताको समयमा पृथ्वीको दृष्टिकोण पंक्तिबद्ध हुन्छ र हामी माथि वा तलको सट्टा किनारबाट शनिको चक्रहरू देख्छौँ। साँघुरो किनारबाट हेरिएको हुनाले यी चक्रहरू धेरै पातला रेखाको रूपमा देखा पर्छन् र लगभग अदृश्य देखिन्छन्। पछिल्लो पटक सन् 2009मा शनि ग्रहको चक्रहरू लगभग अदृश्य देखिएका थिए भने सन् 1995मा पनि यस्तै घटना भएको थियो। यी कालखण्डहरूमा पृथ्वीबाट देखिने दृश्यका कारण शनिका चक्रहरू लगभग पातलो रेखा जस्तै देखिन्थे। मार्च 2025मा शनि ग्रहको चक्रहरू धमिलो देखिन थाल्नेछ। निश्चित समयमा यी चक्रहरू पूर्ण रूपमा अदृश्य हुनेछन् र बिस्तारै 2025को अन्त्यमा पूर्ण देखा पर्नेछन्। 2025 पछि यो घटना पूर्ण अवलोकन गर्न अवलोकनकर्ताहरूले 2038 र 2039सम्म पर्खिन पर्नेछ। यस दुर्लभ क्षणहरूले वैज्ञानिकहरूलाई फरक प्रकाशमा ग्रहको अध्ययन गर्न अनौठो अवसर प्रदान गर्नेछ। यसअघि शनि ग्रहको चक्रहरू लगभग अदृश्य देखिएको समयमा महत्त्वपूर्ण आविष्कार भएका थिए। उक्त समयमा टाइटनसहित धेरै चन्द्रमाहरू पत्ता लगाइएको थियो र 1966मा शनिको डी चक्र पहिलो पटक पत्ता लगाइएको थियो। अन्वेषकहरूले यी अवसरहरू शनिको चक्र र चन्द्रमाका बारे थप जानकारी प्राप्त गर्नका लागि प्रयोग गर्न सक्छन्, जसले ग्रहको जटिल प्रणालीको बुझाइलाई सहजीकरण गर्नेछ।
वैज्ञानिकहरूले कार्बन डाइअक्साइडलाई इन्धनमा रूपान्तरण गर्ने नयाँ विधिको खोज गरेका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
जनावर र मानिसको श्वास प्रश्वासको माध्यमबाट कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ र यसको स्तर विश्वव्यापी कार्बन डाइअक्साइड उत्सर्जन स्तरको तुलनात्मक रूपमा निकै सानो छ। त्यसैले अहिले भइरहेको जलवायु परिवर्तनको दोष उक्त कार्बन डाइअक्साइडलाई दिन मिल्दैन। तर मानव गतिविधिद्वारा कोइला, तेल र प्राकृतिक ग्यास जस्ता जीवाश्म इन्धन जलाउने प्रक्रियामा 60 देखि 65% कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ। अत्याधिक कार्बन डाइअक्साइडको कारण अहिले जलवायु परिवर्तन भइरहेको छ भने समुद्री सतह पनि बढिरहेको छ। कार्बन डाइअक्साइड उत्सर्जन घटाउन र अत्याधिक कार्बन डाइअक्साइडको व्यवस्थापन गर्न अनुसन्धानकर्ताहरूले खोज र अनुसन्धान गरिरहेका छन्। भर्खरै भएको एक नयाँ अध्ययनमा वैज्ञानिकहरूले सफलतापूर्वक तामा र जिङ्क अक्साइडको संयोजनको प्रयोग गरेर कार्बन डाइअक्साइडलाई इथानोलमा रूपान्तरण गरेका छन्। परम्परागत रूपमा यो प्रक्रिया एक स्थिर प्रक्रिया हो जुन तामाको उत्प्रेरकहरूमा निर्भर हुन्छ, तर यस प्रक्रियाबाट लगातार इथानोल उत्पादन गर्न सकिँदैन र प्राय उपउत्पादनहरू सिर्जना हुन्छन्। पल्स इलेक्ट्रोकेमिकल CO2 reduction भनिने नयाँ विधिले यस प्रक्रियाको केही अवस्थाहरू परिवर्तन गरेर एक आशाजनक विकल्प प्रदान गर्दछ। तथापि यस विधिले उत्प्रेरकलाई अस्थिर बनाउन सक्नेछ र यसको प्रदर्शन क्षमता कम हुन सक्छ। शोधकर्ताहरूले पत्ता लगाए कि तामाको अक्साइडहरूको सूक्ष्म क्युबहरू बाहिर जिङ्क अक्साइडको तह थप्दा हाइड्रोजन जस्ता अनावश्यक उपउत्पादनहरू कम हुन्छन् र इथानोलको उत्पादन वृद्धि हुन्छ। उक्त तत्त्वहरूको यो संयोजनले प्रक्रियालाई अझ प्रभावकारी बनाउँछ। परम्परागत तामाका उत्प्रेरकहरू अक्सिडेसन प्रक्रियाको कारणले घट्न गर्थे, जसले गर्दा तामाको परमाणुहरू इलेक्ट्रोलाइट घोलमा घोलिन्थे र उत्प्रेरकहरू कम प्रभावकारी हुन्थे। यस समस्याको समाधान गर्न वैज्ञानिकहरूले तामाका सूक्ष्म क्युबहरूमा जिङ्क अक्साइडको लेपन लगाए, जसले गर्दा स्थिर उत्प्रेरकहरूको विकास भयो। यो लेपनले गर्दा तामाको सट्टा जिङ्क अक्सिडाइज हुन्छ र तामामा ह्रास आउँदैन। उत्प्रेरकहरू अक्षुण्ण रहन्छन् र लामो समयसम्म कार्बन डाइअक्साइडलाई इथानोलमा रूपान्तरण गर्न सकिनेछ। अनुसन्धान टोलीले वास्तविक समयमा उत्प्रेरकको संरचनाको अध्ययन गर्न ओपरेन्डो रमन स्पेक्ट्रोस्कोपी नामक प्रविधि प्रयोग गरेका थिए। यस विधिको प्रयोग गरेर उत्प्रेरकको सतहमा भइरहेको प्रतिक्रियाहरूको अवलोकन गर्न सकिन्छ। यस खोजले कार्बन डाइअक्साइडबाट इथानोल र अन्य इन्धनहरू उत्पादन गर्ने आशाजनक तरिका प्रदान गरेको छ। उत्प्रेरकहरूको दक्षता र स्थिरता दुवै सुधार गरेर यस अनुसन्धानद्वारा कार्बन डाइअक्साइडलाई रूपान्तरण गर्ने प्रविधिहरूको प्रयोग गरेर अहिले भएको अत्याधिक कार्बन डाइअक्साइडलाई इथानोलमा परिवर्तन गर्न सकिनेछ।
एआईको प्रयोग र निर्माणमा पुरा विश्व नै लागेको छ, तर धेरै एआईको प्रयोग गर्नाले विद्यार्थीको रचनात्मक प्रतिभा कम हुन्छ भन्ने भ्रम हाम्रो समाजमा छ। सुनौ विशेषज्ञबाट, यो भ्रम हो कि वास्तविकता?
अहिले यो एआई टुल्सहरूको बारेमा, यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि एउटा सानो मैले एक शब्द भन्न चाहन्छु। हिजो म पढ्ने बेलामा टुकी बालेर पढ्थेँ। टुकीबाट अहिले हामी ट्युबलाइटसम्म पुग्यौँ। अब त्यति बेला हामीले होइन टुकी बालेर नै पढ्नु राम्रो छ, ट्युबलाइट बालेर पढ्नु हुँदैन भन्दाखेरि त कस्तो लाग्छ। त्यो त्यति चाहिँ यो विकास जुन छ नि कम्युनिकेसनमा र यो साइन्टिफिक इन्भेन्सनहरू, वैज्ञानिक अनुसन्धानहरूमा जे विकास क्रम चाहिँ जुन भइरहेछ त्यो विकास क्रमलाई अँगाल्नु खराब कुरो त होइन। र अर्को कुरो, कुनै तरिकाबाट यदि ज्ञान हासिल हामीलाई भइरहेछ भने त्यसलाई नराम्रो मान्न मिल्दैन। त्यो एआई टुल्सहरूको विद्यार्थीले अथवा शिक्षकले अथवा अरू कुनै निकायमा एआई टुल्सहरूको प्रयोग भइरहेछ भने त्यो गलत होइन, त्यो राम्रै हो, तर त्यसको प्रयोग चाहिँ संयमित तरिकाले गर्नुपर्ने हुन्छ। एआई टुल्सहरू त धेरै छन्। एआई टुल्सहरू जस्तै अब च्याट जिपिटी सबभन्दा बढी प्रयोग हुने हामी कहाँ च्याट जिपिटी हो। क्वेसन पेपर जेनेरेटर पनि एउटा च्याट जिपिटी ऊ नै हो, एआई टुल्स पनि हो। गुगल ब्राड पनि एउटा एआई नै हो। अनि अनेक छन् यस्ता एआई टुल्सहरू धेरै छन्। र एउटा अचम्मको कुरो मैले अस्ति यस्तै न्युज हेरिरहेको थिएँ, गुगलमा सर्च गर्दाखेरि मैले के पाएँ भने च्याट जिपिटीको सबभन्दा बढी प्रयोग हुने चाइना र दोस्रोमा नेपाल पर्दो रहेछ। यदि च्याट जिपिटी गुगलले एउटा सर्च गर्दाखेरि पहिलोमा चाइनाले 100 नम्बर ल्यायो भने दोस्रो स्थान भनेको नेपाल 35 नम्बर ल्यायो। त्यसपछि अरू देशहरू छन्, इजरायल छ, सिङ्गापुर छ, यी देशहरू पर्दो रहेछन्। भन्नाले हामी कहाँ एआई टुल्सहरूको त प्रयोग भइरहेछ। अब हाम्रै इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङमा पनि छ, त्यहाँ पनि धेरै यिनीहरू युज गर्दो रहेछ। यो राइटली एआई छ, च्याट जिपिटी मैले भने, गुगल ब्राडहरू भने, यो एआई टुल्सहरूको प्रयोग निर्बाध रूपमा हामी कहाँ भइरहेछ र यो गलत पनि होइन। हिजो मलाई क्वेसन सेट गर्नलाई एउटा पेपर क्वेसन सेट गर्नलाई 4 घन्टा लाग्थ्यो। आज त्यो एआई युज गर्दाखेरि म यदि 10 मिनटमा गर्न सक्छु भने त्यो गलत होइन नि, मेरो समय पनि बच्यो। त्यहाँ यो एआई टुल्सहरूले हाम्रो धेरै समय बचाउँदो रहेछ। तर यसको प्रयोगमा मैले संयमित हुन किन भन्यो भने यसले फेरि समस्या पनि ल्याउँदो रहेछ। एउटा मैले के समस्या हेरेँ भने, जस्तै एउटा उदाहरणको लागि मैले के भन्न खोजेको भने, यो कोरोनाको महामारी समयमा त फिजिकली क्लासरुममा क्लास लिन सक्ने अवस्था थिएन। लगभग 2 वर्षसम्म हामीले अनलाइनै क्लास लिएर घरबाटै क्लास लिने, केही एक्जामिनेसनहरू पनि हामीले घरबाटै सञ्चालन गऱ्यौँ। तर त्यो सञ्चालन यदि त्यो प्रविधि नभित्र्याएको भए त हाम्रो एजुकेसन सिस्टम त 2 वर्ष पछाडि धकेलिन्थ्यो नि।
कमसेकम यी टुल्सहरू, कम्युनिकेसनको टुल्सहरूको सुविधाले हामी लाई कोप गर्न सक्यो कोरोना टाइममा। मैले एआईको कुरो अब त्यसमा आएँ। मैले एआईमा के छ भने जस्तै अब एउटा कुनै प्राइभेट सेक्टरले एआई बनायो, टुल बनायो, केही सामानहरू बनाऊ भनेर एआईले हामीले बन्यो भने उसले बनाउँछ, तर त्यही प्रविधिलाई हामीले मिसयुज गर्न पनि त सक्छौँ नि। त्यसको मोनिटरिङ कसले गर्ने? हामी कहाँ धेरैजसो अहिले केही देशहरूमा एआईको प्रयोग सम्बन्धमा केही पोलिसीहरू पनि बनाएको छ, नीतिहरू बनाएको छ, तर हामी कहाँ त्यस्तो नीति अहिलेसम्म बनेको पनि छैन। यी एआई टुल्सहरू जति पनि अहिले बाहिर मार्केटमा देखिन्छन् सबै प्राइभेट सेक्टरबाट छ। प्राइभेट र पब्लिक सेक्टरमा को रिलेसनसिप, त्यसको नीति निर्माण हामी कहाँ त अहिले भएको छैन। अर्को प्रश्न के आउँछ भने हाम्रो जुन अहिलेको जुन एजुकेसन सिस्टम छ नि, त्यसमा अहिलेको एजुकेसन सेक्टरमा पनि हामीले एकरूपता गर्न सकिरहेको छैनौँ। काठमाडौँमा पढ्ने विद्यार्थीहरूले सिक्ने, ज्ञान हासिल गर्ने त्यति नै क्षमतामा कालीकोटका विद्यार्थीहरूले गर्न सक्छ जस्तो त लाग्दैन मलाई। यस्तैमा एआई टुल्सको प्रयोग गर्यो भने झन् हुने खाने र हुँदा खाने बिचको त खाडल झन् बढ्दै जान्छ। अब हामीले एआई टुल्सको प्रयोग गऱ्यौँ भने ती टिचरहरूलाई विद्यार्थीले पनि सिक्ने, केही विद्यार्थीले सिक्ने, केहीले सिक्न नसक्ने, तर त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई संयमित रूपमा प्रयोग गर्न सिकाउने टिचरलाई पनि त हामीले ट्रेन गर्नु पर्यो नि। हामीले केही त्यसमा अनुसन्धान पनि गर्नु पर्यो। र अर्को समस्या भनेको त्यसमा लगानी हो, पोलिसीको अभाव हो, र यसमा एआई टुल्सको प्रयोग गरेर हामीले पूर्ण नैतिकताका साथ डाटा कलेक्ट गर्न सक्छौँ कि सक्दैनौँ, ती डाटाहरूमा एकरूपता हुन सक्छ कि सक्दैन, र त्यो डाटाहरूमा नैतिकता भएन भने त्यो डाटाहरूलाई डिसिमिनेसन गर्ने अथवा त्यसलाई बाहिर प्रस्तुत गर्दाखेरि हामी त्यसमा पक्षपात रहित सिस्टम डेभलप गर्न सक्छौँ कि सक्दैनौँ। हामीले यी कुरोहरूमाथि ध्यान दिनु जरुरी छ। यो एआईको प्रयोग राम्रो हो, तर यसमा संयमितता, पोलिसी मेकिङ यी कुरोहरू हुनु आवश्यक छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ हजुरहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्ते, म देवीलाल उपाध्याय, ऐश्वर्य विद्या निकेतन धनगढी। मेरो क्वेसन चाहिँ के रहेको छ भने ताराहरू पृथ्वीबाट कयौँ प्रकाश वर्ष टाढा छन् भने के हामी ती ताराहरूलाई रियल देखिरहेछौँ या भर्चुअल?
हाम्रो यो ब्रह्माण्ड विशाल महाकाय ब्रह्माण्ड छ र हाम्रो सबभन्दा नजिकको तारा पनि सूर्यलाई छोडेर सूर्यबाट प्रकाश आउनलाई लगभग 8 मिनट लाग्छ। 8 मिनटमा हामीले जुन सूर्यलाई देख्छौँ त्यो सूर्य 8 मिनट पहिलेको हो। त्यसै गरेर हाम्रो सबभन्दा नजिकको तारा प्रक्सिमा सेन्टाउरिस, जसलाई मैले चाहिँ निकटतमा भनेर नामाकरण गरेको छु, त्यो सबभन्दा नजिकको तारा भएको हुनाले त्यो निकटतमा भयो। त्यो पनि 4.3 अर्थात् 4.3 प्रकाश वर्ष टाढा छ। अर्थात् त्यहाँबाट पनि प्रकाश आउनलाई 4.3 प्रकाश वर्ष लाग्छ। भनेको हामीले त्यो कसैलाई देख्छौँ भने 4.3 प्रकाश वर्ष पहिलेको हामीले तारालाई यहाँ अवलोकन गरिरहेका हुन्छौँ। हामीले खाली आँखाले ताराहरूलाई हेऱ्यो भने लगभग 5-6 हजार तारा देख्छौँ, जसको म्याग्निच्युड 5 हुन्छ। जस्तो सूर्यको म्याग्निच्युड 24 छ भने चन्द्रमाको -12 छ भने +5 म्याग्निच्युडको ताराहरू मात्रै देख्छौँ। लगभग 5-6 हजार तारा, 6 हजारको हाराहारीमा ताराहरू मात्रै खाली आँखाले देख्न सक्छौँ। र हामीले लगभग 10,000 प्रकाश वर्ष टाढासम्मको तारालाई हामीले अवलोकन गर्न सक्छौँ। त्यो प्रकाशलाई त्योभन्दाको टाढाकोलाई हामीले खाली आँखाले नेकेड आईले हेर्न सक्दैनौँ। तर यदि हामीले टेलिस्कोपबाट हेऱ्यौँ भने अरबौँ प्रकाश वर्ष टाढासम्मको ताराहरूलाई हेर्न सक्छौँ। भन्नुको मतलब त्यो ताराहरू अरबौँ प्रकाश वर्ष टाढाबाट आएको प्रकाशलाई अवलोकन गऱ्यौँ भन्नुको मतलब तिनीहरू अरब वर्ष पहिलेको ताराहरू हुन्, अहिलेको वर्तमान हामीले देख्न सकेको हुँदैनौँ। जनरली के छ भने 10,000 प्रकाश वर्षमा आएको ताराहरू निश्चित रूपमा अहिले पनि तिनीहरू विद्यमान छन् र हामी देख्न सक्छौँ। ती ताराहरू अहिले पनि छन्, तर जुन अरबौँ प्रकाश वर्ष टाढा छन् तिनीहरूको मृत्यु पनि भइसकेको हुन्छ। तिनीहरू सुपरनोवामा पनि खतम भइसकेका हुन सक्छन्, तिनीहरू डिसइन्टिग्रेट भएर व्हाइट ड्वार्फ या ब्ल्याक होल या केहीमा कन्भर्ट भइसकेका हुन पनि सक्छन् तिनीहरू। त्यसैले अरबौँ प्रकाश वर्ष टाढा भएका यो ताराहरू वास्तवमा नभएको पनि हुनसक्छ, त्यहाँ अवस्थित नभएको पनि हुनसक्छ, तिनीहरू मरिसकेको पनि मृत भइसकेको पनि हुनसक्छ, तर तिनीहरूको प्रकाश अहिले देखेको हुनसक्छौँ। जस्तो अरबौँ प्रकाश वर्ष भनेको त धेरै लामो समय हो, कस्मिक स्केलमा ठुलो नभए पनि हाम्रो लागि त यो धेरै लामो समय हो र त्यो समयमा ताराहरू मृत्यु पनि भइसकेका हुन सक्छन्, नहुनु पनि सक्छन्। तर 10,000 प्रकाश वर्ष हामी खाली आँखाले हेरेको ताराहरूको वास्तविक प्रकाश हो, किनभने त्यो प्रकाश त्यहाँबाट आएको हुन्छ। प्रकाश त वास्तविक नै हो, ताराहरू रहे तापनि नरहे तापनि वास्तविक नै हो। तर 10,000 वर्ष भनेको धेरै छोटो अवधि भएको र ताराहरूको आयु नै अरबौँ प्रकाश वर्ष, अरबौँ वर्ष हुने भएको हुनाले हामीले देखेको ताराहरूको त्यो प्रकाश वास्तविक नै हो र अवास्तविक हुँदैन। तर कुनै कुनै ताराहरूको धेरै टाढा भएकोलाई हामीले टेलिस्कोपबाट अवलोकन गरेर देखे तापनि त्यो समयमा त्यो ताराहरू मृत भइसकेका हुन सक्छन् या लुप्त भइसकेका हुन्छन् या अन्य कुनै संरचनामा परिवर्तन भइसकेका हुन्छन्।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता दीक्षा दुला र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।